नमस्कार साथीहरू, सदा चाहिँ आज पनि तपाईहरुको माझमा एउटा मोबाइल टेक्नोलोजी सम्बन्धीको सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आजको मेरो भिडियोको विषयवस्तु भनेको मसँग एउटा यो M01 core भन्ने एउटा सेट छ, जसको मोडल चाहिँ M013FTS हो। यसको समस्या भनेको स्क्रिन लक लगाइएको छ। जहाँ यसरी स्क्रिन लक लगाइएको छ, जुन लगाइएको स्क्रिन लक चाहिँ बिर्सिएको छ र त्यही बिर्सिएको हुँदा यो मोबाइलको स्क्रिन लकलाई खोलेर चलाउन सक्ने अवस्था छैन। अब यसलाई कसरी हटाउने अथवा कसरी रिमुभ गर्ने भन्ने बारेमा तपाईहरुलाई देखाउन गइरहेको छु यो मेरो भिडियोमा। साथसाथै जहाँसम्म मलाई लाग्छ यो सेटमा फ्याक्टरी रिसेट गरिसकेपछि गुगल एकाउन्ट लक पनि पक्कै पनि लाग्छ नै। यदि त्यो गुगल एकाउन्ट पनि छ भने अथवा लागिगएको खण्डमा त्यसलाई पनि म कसरी हटाउने भन्ने बारे स्टेप बाई स्टेप म देखाउन गइरहेको छु, तपाईहरुलाई देखाउने नै छु। भन्दै मेरो यो सानो भिडियोलाई तपाईहरुले अवश्य पनि मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भन्दै आजको विषयवस्तुतिर म लाग्न गइरहेको छु। मोबाइललाई म सर्वप्रथम अफ गर्न गइरहेको छु, तर मोबाइल अफ हुँदैन, किनकि अब यसमा लगाएको सही प्याटर्नलाई ड्र गरिएको खण्डमा मात्रै यो मोबाइल अफ हुनेछ, नत्र यो हुनेवाला छैन। अब यस्तो अवस्थामा कसरी यसलाई फ्याक्टरी रिसेट मोडमा जाने अथवा रिकभरी मोडमा जाने भन्ने तपाईहरुलाई लाग्ला, जसको लागि तपाईलाई म देखाउन गइरहेको छु। मोबाइललाई सुरुमा अफ गर्नुपर्ने हुन्छ, जसको लागि हामीले पावर बटन र माइनस बटनलाई एकैसाथ दबाउने र यसरी मोबाइल यसरी यी दुईटा की दबाएर मोबाइल अफ भइसकेपछि माइनस बटनलाई छोडेर भोल्युम अफ बटनलाई प्रेस गर्नुपर्ने हुन्छ रिकभरी मोडमा जानका लागि। जस्तै म तपाईहरुलाई देखाउन गइरहेको छु, यसरी यसलाई दबाएँ, मोबाइल अफ भइसकेछ, मोबाइल अन हुँदैछ। अब म यसलाई पावर कीलाई छोड्छु। यसरी हाम्रो मोबाइल फ्याक्टरी अथवा रिकभरी मोडमा गइसकेको छ। अब हामीलाई यो थुप्रै अप्सनहरू आएको छ। यसमा जुन अप्सन चाहिँ हामीलाई चाहिएको मोबाइललाई हामीले रिसेट गर्न खोजिरहेका छौँ, त्यसकारण हामी चाहिँ यहाँ अरू कुनै अप्सन नभए एउटा वाइप डाटा फ्याक्टरी रिसेट भन्ने अप्सन छ, जहाँ तपाईहरुलाई देखाउँदैछु। यहाँ वाइप डाटा फ्याक्टरी रिसेट अप्सनलाई चाहिँ सिलेक्ट गरेर हामीले ओके गर्नुपर्ने हुन्छ, जसको लागि सिलेक्ट गर्नका लागि माइनस बटनले सिलेक्ट गर्नुपर्ने हुन्छ। माइनस बटनलाई यसरी प्रेस गर्ने, यसरी मैले वाइप डाटा फ्याक्टरी रिसेटलाई सिलेक्ट गरिसकेको छु र अब पावर बटनले, यो हाम्रो पावर बटन हो, यसले म ओके गरिदिन्छु। अब यहाँ पनि त्यसरी अप्सन सोधिएको छ, क्यान्सल कि फ्याक्टरी डाटा रिसेट गर्ने भनेर। हामी यो मोबाइललाई फ्याक्टरी डाटा रिसेट गर्ने भएकोले हामीले फ्याक्टरी डाटा रिसेटलाई नै सिलेक्ट गरेर फेरि पावर बटनले ओके गरिदिने यसरी। अब यहाँ हाम्रो अघि के जस्तो फेरि थुप्रै अप्सनहरू आएको छ, जसमा हामी अब फेरि वाइप डाटा फ्याक्टरी रिसेटलाई सिलेक्ट नगरिकन सिधै रिबुट सिस्टम नाउलाई नै सिलेक्ट गरेर ओके गर्ने। तर यहाँ बाई डिफल्ट सिलेक्ट भएर आएको हुनाले म सिधै यसलाई ओके गरिदिएँ। अब हाम्रो मोबाइल फर्मेटिङ भइरहेको छ, केही समय पर्खिनुपर्ने हुन्छ, केही समय पर्खिनुपर्ने हुन्छ हामीले। स्टार्टिङ एन्ड्रोइड हुन थाल्यो।
अब यहाँनिर ल्याङ्ग्वेज चुज गर्ने एउटा अप्सन आएको छ, जसमा हामीले बुझ्ने सजिलो भाषाको एउटा कुनै पनि ल्याङ्ग्वेजलाई सिलेक्ट गरेर हामी अगाडि बढ्न सक्छौँ। म यहाँ मलाई अलि सजिलो लाग्ने भनेको इङ्ग्लिसै हो, त्यही बाई डिफल्ट इङ्ग्लिस ल्याङ्ग्वेज नै आइरहेको छ। यसलाई म जस्ताको तस्तै रहन दिएँ र यो हाइलाइट भएको एरोमा क्लिक गर्दछु। अब यसरी अर्को पेज आयो। म यसलाई अलिकति माथितिर सारेर I have to read and agree to all of the above भन्ने अप्सनलाई टिक मार्क लगाउँछु, अनटिक छ। अब हाम्रो यो नेक्स्ट बटन हाइलाइट हुन्छ, यसरी यसमा क्लिक गर्ने, नेक्स्ट बटनमै क्लिक गरेँ मैले। अब ओकेमा क्लिक गर्नुपर्ने हुन्छ र हामीले यहाँ वाइफाई जोड्नुपर्ने हुन्छ, जहाँ हामीले आफ्नो वाइफाईको पासवर्ड हालेर कनेक्ट गर्नुपर्ने हुन्छ। म आफ्नो वाइफाईको पासवर्ड हाल्दैछु। मैले कनेक्ट गर्दैछु। मेरो वाइफाई कनेक्ट भइसकेको छ र यहाँ नेक्स्ट बटन हाइलाइट भएर आएको छ। फेरि पनि म यसलाई अब फेरि यसैमा क्लिक गर्दैछु। अब हामीले फेरि केही समय पर्खिनुपर्ने हुन्छ। यहाँ चेकिङ फर अपडेट्स भनेर चेकिङ भइरहेको छ। अब यसरी एउटा पेज आउँछ जसमा हामीले दुईटा अप्सन दिएको छ, नेक्स्ट र डन कपी भनेर। अब यसमा हामीले माथि पढ्न पनि सक्छौँ, कपी एप्स एन्ड डाटा भनेर। हामी यसमा भएको अथवा यो मोबाइलमा रहेका हाम्रा डाटाहरू हामी कपी गर्न चाहँदैनौँ, त्यसको लागि हामी डन कपीमा क्लिक गर्नुपर्ने हुन्छ। डन कपी अप्सनलाई क्लिक। अब तपाईँको यहाँ यसरी गुगल एकाउन्ट माग्ने गर्दछ, जस्तै use my Google account instead भन्नेमा क्लिक गरियो भने तपाईँको Google login यो भेरिफाइङ your Google account भनेर अथवा sign in your Google account भनेर यहाँ तपाईँलाई एउटा यस्तो आउनेछ पेज, भेरिफाइङ your account भनेर। अब जसमा हामीले यसमा लगइन गरेको गुगल आइडी र पासवर्ड थाहा नभएको कारणले अब अर्कै गुगल आइडी हालेर यसलाई रिमुभ गर्नुपर्ने हुन्छ, जसको लागि हामी सिधै यहीको माध्यमबाट सिधै हामीले लगइन गरेको खण्डमा जुन अर्को गुगल आइडी र पासवर्ड लगइन गरेको खण्डमा त्यो इन्भ्यालिड भन्ने छ, जसको लागि चाहिँ अब दुईवटा सफ्टवेयरको आवश्यकता पर्दछ। मैले यसलाई धेरैवटा सफ्टवेयरबाट ट्राई गरेँ तर सफल भएन, जुन Google account manager, quick shortcut मेकरको माध्यमबाट पनि गरेँ र त्यसै गरी Google settings and Apex launcher र एपेक्स लन्चरको माध्यमबाट पनि ट्राई गरेँ, त्यसको माध्यमबाट पनि सक्सेस भएन। अब म एउटा टेक्नो केयर ट्रिक्स र क्विक सर्टकट मेकरको माध्यमबाट तपाईँहरूलाई म यो यसमा लागेको गुगल एकाउन्टलाई रिमुभ गर्ने तरिका देखाउँदैछु यो भिडियोमा, जसको लागि तपाईँलाई ती दुईवटा सफ्टवेयर डाउनलोड गर्नका लागि हामी गुगल क्रोममा जानुपर्ने हुन्छ। जुन गुगल क्रोममा जानका लागि चाहिँ हामीलाई साइट कहाँबाट जाने भन्ने हो, जसको लागि तपाईँले यसैमा एकचोटि क्लिक गर्नुहोला। यसरी किबोर्डको साइन आउँछ, जहाँ सेटिङ्स किबोर्डमा सेटिङ्सको साइन छ त्यसलाई एकचोटि केही समय प्रेस गरिराख्नुहोस्। यसरी प्रेस गरेपछि यसरी एउटा पेज आउँछ जसमा सेटिङ्सको साइन छ, त्यसैमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरेपछि यहाँ माथि टप साइडमा स्यामसङ किबोर्ड भन्ने छ, त्यसमा एउटा साइडमा ब्याकको साइन छ, ब्याक आउने, यसमा एकचोटि क्लिक गर्नुहोस् र यसमा थुप्रै अप्सनहरू छ। त्यसै गरी हामीले अब जिबोर्डमा क्लिक गर्ने। अब माथिल्लो टप साइडमा एउटा थ्री डट छ, यसमा एकचोटि क्लिक गर्नुहोस् र हेल्प एन्ड फिडब्याक भन्ने एउटा अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ हामीले। अब यसरी एउटा अर्को फेरि थुप्रै अप्सनहरू आउनेछन्, जसमा हामी सेकेन्ड अप्सनलाई क्लिक गर्नेछौँ। Delete or disable apps on Android भन्ने हामीले भरे सेटिङ्सभित्र गएर केही एन्ड्रोइड एपहरूलाई डिजेबल गर्नुपर्ने हुन्छ, जसको लागि मैले क्लिक गरेँ सेकेन्ड नम्बरलाई। अब फेरि यहाँ लेखिएको छ delete apps that you installed भनेको अलिकति मुनि सानो अक्षरमा tap to go to application settings भनेको छ। अब यसैलाई म क्लिक गर्छु। सरी, क्लिक भएन। फेरि म अब हाम्रो एप्लिकेसनको लिस्टहरू यहाँ आउनेछन्। अब हामीले जुन अघि मैले भनेको थिएँ ती दुईवटा सफ्टवेयरहरू झार्नका लागि गुगलको साइटबाट झार्नुपर्ने भएको हुनाले हामीले यो क्रोमलाई एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र अब यसरी क्लिक गरिसकेपछि तल ओपन, डिजेबल र फोर्स स्टप भनेर तिनवटा अप्सन आएको छ, जसमध्ये हामीले ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। ओपनमा क्लिक गरेँ मैले। अब एक्सेप्ट एन्ड कन्टिन्यूमा क्लिक गर्ने, अब नेक्स्टमा क्लिक गर्ने। यहाँ दुईवटा अप्सन सोधिएको छ, नो thanks, add account. हामीले यहाँ अर्को एकाउन्ट एड गर्न चाहेको होइन, हामी यसमा भएको एकाउन्टलाई चाहिँ रिमुभ गर्नु पर्ने भएकोले नो थ्याङ्क्समा क्लिक गर्नुपर्ने हुन्छ। नो thanks बटनमा क्लिक गरेँ। अब गुगलको पेज खुल्यो। अब यसको माध्यमबाट तपाईँले टेक्नोकेयर TRICKS Technocare tricks भनेर टाइप गरी सर्च गर्नुहोला। गोमा क्लिक गरेँ। अब म यहाँ यो अप्सनमा क्लिक गरेर टेक्नोकेयर ट्रिक्सलाई डाउनलोड गर्नेछु। यसको डाउनलोड गर्ने अप्सन खोजिरहेको छु मैले, यहाँनिर छ। यसमा एकचोटि मैले क्लिक गरेँ। टेक्नोकेयर एपिके डाउनलोड now भनेको छ। यसमा म यसैमा एकचोटि फेरि क्लिक गर्नेछु। अब ओकेमा क्लिक गर्छु। डाउनलोडिङ भइरहेछ हाम्रो टेक्नोकेयर ट्रिक्स। अब फेरि म क्विक सर्टकट मेकरलाई सर्च गरेर फेरि डाउनलोड गर्नेछु। QUICK यहाँ सर्च बारमा आइसकेको छ। अब गोमा म क्लिक गर्छु। अब कुनै पनि यहाँ भएको कुनै पनि भर्सनलाई म डाउनलोड गर्नेछु, जसको लागि मैले यसैलाई क्लिक गरेँ। डाउनलोड एपिके भनेको छ, म यसमा क्लिक गर्छु। डाउनलोड फ्रम सोर्स सर्भर भनेको छ, यसैमा एकचोटि म क्लिक गर्छु। अब यसलाई पनि ओकेमा क्लिक गर्छु। डाउनलोडिङ भइरहेको छ। अब हाम्रो यो डाउनलोड भइसक्यो। अब यो हाम्रो फाइलहरू चाहिँ कहाँ बस्यो र कहाँ बसेको छ र कसरी त्यहाँ पुग्ने, कुन साइटबाट भन्ने तपाईँहरूलाई फेरि त्यो थाहा नहोला। त्यसको लागि माथि थ्री डट छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ डाउनलोड भन्ने एउटा अप्सन छ, यसमा सिधै क्लिक गर्नुहोला। सर्वप्रथम पहिले तपाईँले यो टेक्नोकेयरलाई इन्स्टल गर्नुहोला। अब यहाँ सेटिङ्स मिलाउनु पर्ने हुन्छ, यसलाई एलाउ गर्नुपर्ने हुन्छ। सरी, एलाउ भयो। अब ब्याक आएँ, फेरि इन्स्टलमा क्लिक गरेँ। अब इन्स्टल हुँदैछ हाम्रो टेक्नोकेयर। अब डनमा क्लिक गर्ने। अब त्यसपछि हाम्रो क्विक सर्टकट मेकरलाई क्लिक गरेर इन्स्टल गर्नुहोला अथवा इन्स्टल गर्नुपर्ने हुन्छ।
अब यसलाई चाहिँ डन भएन, ओपनमा क्लिक गर्नुपर्ने हुन्छ। यसको सहायताबाट मोबाइलको सेटिङभित्र गएर केही एप्लिकेसनहरू चाहिँ हामीले डिजेबल गर्नुपर्ने हुन्छ। अनि मात्र अर्को गुगल आइडी हामीले साइन इन गरेर त्यसमा लागेको गुगल एकाउन्टलाई चाहिँ हटाउन सकिन्छ अथवा हटाउनु पर्ने हुन्छ। त्यसैले ओपनमा क्लिक गरेँ, ओकेमा क्लिक गरौँ। अब यस्तो प्रकारको पेज खुल्दछ, जसमा चाहिँ यहाँ एप्लिकेसन भन्ने बिचमा एउटा अप्सन छ, यसमा क्लिक गर्ने र यहाँ सेटिङ्स भन्ने अप्सन हामीले खोज्नुपर्ने हुन्छ। कहाँनिर छ हाम्रो सेटिङ्स? हाम्रो सेटिङ्स यहाँनिर छ। यसमा एकचोटि क्लिक गर्ने र अब यो ट्राईमा एकचोटि क्लिक गर्ने। यसरी हाम्रो सेटिङ्सको पेज खुल्छ। अब यसमा गएर तपाईँले सर्वप्रथम एउटा फाइन्ड my device भन्ने एउटा अप्सन छ, त्यो अप्सन चाहिँ त्यो सेटिङ्स चाहिँ हामीले not allow गर्नुपर्ने हुन्छ अथवा डिजेबल गर्नुपर्ने हुन्छ केही समयको लागि। जसको लागि लक सेक्युरिटी सेटिङभित्रको लक स्क्रिन एन्ड सेक्युरिटीमा जाने, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ अदर सेक्युरिटी सेटिङ्स भन्ने अप्सन छ, यसैलाई क्लिक गर्ने र यहाँ डिभाइस एडमिन एप्स भन्ने एउटा अप्सन छ, यसमा क्लिक गर्नुहोला। हाम्रो फाइन्ड my device allow रहेनछ, not allow रहेछ बाई डिफल्ट। म यसलाई यस्तै छोडेँ। तपाईँहरूको केही यस्तो समस्यामा यो अन छ भने अफ गरिदिनु होला। मेरो अफै छ, त्यसकारण म ब्याक गरेँ। अब तपाईँले यहाँनिर अर्को दुईवटा सेटिङ्सलाई डिजेबल गर्नुपर्ने हुन्छ, जसको लागि यस एप्स एन्ड नोटिफिकेसन भन्ने एउटा अप्सन छ, अथवा तपाईँहरूको मोबाइलमा एप्स मात्रै पनि हुनसक्छ अथवा एप्लिकेसन म्यानेजर पनि हुनसक्छ यो सेटिङ्सको नाम, तर बाटो त्यही हो, त्यही भएर तपाईँहरू नझुक्किनु होला। यसमा क्लिक गर्नुहोस्, अल एप्समा क्लिक गर्नुहोस् र तपाईँको यहाँ गुगल प्ले सर्भिस र गुगल प्ले स्टोरलाई एकचोटि क्लिक गरेर डिजेबल गर्नुहोला। यहाँ यसरी मैले डिजेबल गरेँ, अब ब्याक आएँ। अब गुगल प्ले स्टोरलाई पनि एकचोटि क्लिक गरेर डिजेबल गर्नुपर्ने हुन्छ। मैले डिजेबल गरिसकेँ। अब ब्याक आउनु होला तपाईँहरू यसरी। र हाम्रो अब यहाँ एउटा सेटिङ्स खोज्नुपर्ने हुन्छ, जुन सेटिङ्स चाहिँ एकाउन्ट्स भन्ने यहाँनिर मेरो रहेको छ। यो एकाउन्ट्समा एकचोटि क्लिक म गर्छु र यहाँ फेरि एकाउन्ट्स र ब्याकअप भन्ने अप्सन आएको छ, जसमध्ये म एकाउन्ट्समा क्लिक गर्छु र फेरि एड एकाउन्टमा क्लिक गरेर यहाँ थुप्रै अप्सनहरू आएको छ, जसमध्ये म गुगलमा एकचोटि क्लिक गर्छु र कन्टिन्यूमा यहाँ तल देख्नुहुन्छ, कन्टिन्यूमा क्लिक गर्ने, तपाईँको ओके गरिदिने। अब यहाँ तपाईँको गुगल आइडी र पासवर्ड साइन इन गर्ने अप्सन आउँछ यसरी। अब यसमा चाहिँ तपाईँले आफूसँग रहेको आइडी र पासवर्ड लगइन गर्ने हो। जस्तै म आफ्नो यहाँ आफूसँग भएको आइडी र पासवर्ड लगइन गर्न गइरहेको छु। मैले यसरी आफ्नो आइडी टाइप गरिसकेँ। अब नेक्स्ट बटनमा क्लिक गर्छु। अब पासवर्ड इन्टर गर भन्दैछ यहाँ। म तपाईँहरूलाई मेरो पासवर्ड सो गर्दिनँ। यसरी मैले पासवर्ड इन्टर गरिसकेको छु। अब नेक्स्ट बटनमा यसलाई क्लिक गर्छु। आएको अप्सन अनुसार एग्री, हाम्रो अब यस्तो पेजमा पुगिसकेका छौँ। अब यसलाई यहाँ तल एउटा ब्याकको साइन छ, ब्याक बटनको साइन, यसमा क्लिक गर्ने। यसरी ब्याक आउने, यसरी ब्याक आउने र जुन जुन अघि हामीले डिजेबल गरेका एप्स एप्लिकेसनहरू छ फेरि त्यही ठाउँमा गएर तिनीहरूलाई इनेबल गर्नुपर्ने हुन्छ। जस्तै म फाइन्ड my डिभाइसलाई म इनेबल गर्नेछु अदर सेक्युरिटीमा, किनकि तपाईँहरूले फेरि यो इनेबल गर्नु भएन भने तपाईँको मोबाइलमा भएको गुगल एकाउन्ट रिमुभ हुँदैन र तपाईँको मोबाइल पुरा अन हुँदैन। फेरि अब जसको लागि फेरि एप्स एन्ड नोटिफिकेसनमा जानुपर्ने भयो। अल एप्समा अघिकै जस्तो गरेर गुगल प्ले सर्भिस, यहाँ हाम्रो फोर्स स्टप र इनेबल भन्ने अप्सन आएको छ। अब इनेबलमा हामीले यसलाई क्लिक गर्ने, यो इनेबल भइसक्यो। अब फेरि हाम्रो अर्को एउटा एप्लिकेसन छ गुगल प्ले स्टोर भनेर, यसलाई एकचोटि यसरी क्लिक गर्ने र यहाँ इनेबलमा हामीले फेरि यसरी क्लिक गरेर इनेबल गरिदिने। अब हामीले ब्याक आउने र अब मोबाइललाई हामीले रिस्टार्ट गर्नुपर्ने हुन्छ। मैले मोबाइललाई रिस्टार्ट गरेँ, हाम्रो मोबाइल रिस्टार्ट हुँदैछ, स्टार्टिङ एन्ड्रोइड हुँदैछ। हाम्रो यस्तो पेज आयो। अब हामीले सिधै अघिकै जस्तो गरेर आएको अप्सन अनुसार क्लिक गर्दै जाने, जसमा म यो हाइलाइट भएको एरो बटनमा क्लिक गरेँ, अघिकै जस्तो सेम नेक्स्टमा क्लिक गरेँ, अब फेरि नेक्स्टमा क्लिक, केही समय फेरि पर्खिनु पर्ने हुन्छ यहाँ। अब यो फेरि हाम्रो यस्तो खालको पेज आयो, यसलाई अघिकै जस्तो गरी डन कपीकोमा क्लिक गर्ने। अब नेक्स्ट बटनमा क्लिक गर्ने। जसरी हामी अघि यसरी जाँदाखेरि गुगल एकाउन्ट मागेको थियो, अब त्यो गुगल एकाउन्ट माग्ने छैन हाम्रो, किनकि गुगल एकाउन्ट रिमुभ भइसकेको छ। नेक्स्ट बटनमा क्लिक गर्ने। अब यहाँ के भनेको छ भने मिट your Google assistant भनेको छ। हामी यसलाई नो thanks गर्छौँ, कन्टिन्यू गर्दैनौँ। नो थ्याङ्क्समा क्लिक गर्ने। मोर अप्सनमा क्लिक गर्ने, फेरि पनि त्यसैमा अब एक्सेप्ट भन्ने अप्सन आयो, त्यसैमा क्लिक गर्ने। यहाँ पिन, प्याटर्न, पासवर्ड मध्ये कुनै एउटा लक हाल्नु भनेको छ। हामी यस लक हाल्ने पक्षमा छैनौँ, त्यसैले हामी यसलाई स्किप गरिदिन्छौँ। स्किपमा क्लिक गर्ने, तपाईँहरूलाई देख्नु हुँदैछ स्किप। स्किप एनिवेमा अब क्लिक गर्नुपर्ने हुन्छ। यो स्किप एनिवे अब यसरी आउँछ हाम्रो अर्को पेज। हामी यसलाई क्लोज एप गरिदिउँ, फेरि पनि आयो, फेरि पनि क्लोज एप गरिदिउँ। एडिङ the finishing touches भनिरहेछ। अब फिनिस भन्ने अब हाम्रो बटन आउँछ अप्सन, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब सरी, अब स्किपमा यहाँ क्लिक गर्ने। हामीले यहाँ अप्सन सोधिएको छ, इमेल र फोन नम्बर, पासवर्ड भनेको छ। हामीले यहाँ इमेल आइडी हाल्नेमा छैनौँ, त्यसैले हामी स्किप गर्छौँ। अब यहाँ फिनिस भन्ने बटन आएको छ, हामी यसमा क्लिक गर्ने। फिनिसमा हाम्रो गुगल एकाउन्ट यसरी रिमुभ भइसकेको छ। गुगल एकाउन्ट र हाम्रो स्क्रिन लक दुइटै हामीले हटाइसकेका छौँ। यसरी तपाईँहरूले यी दुईटा सफ्टवेयरको माध्यमबाट एफआरपी लक हटाउन सक्नुहुन्छ, किनकि पहिलाका सेटहरूमा क्विक सर्टकट मेकर र गुगल एकाउन्ट म्यानेजरले हटाउन सकिन्थ्यो, तर यो सेटको लागि त्यो सफ्टवेयरहरूले सपोर्ट गर्नेवाला छैन अब। र साथसाथै त्यो Google settings and Apex launcher र एपेक्स लन्चरले पनि काम दिनेवाला छैन।
भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुलिदिनु होला भन्दै बिदा हुन चाहन्छु। आगामी अर्को भिडियोमा फेरि भेट्ने बाचाका साथ जाँदा जाँदै तपाईँहरूको जीवन जहाँ जस्तो सुकै अवस्थामा रहे तापनि खुसी रहोस्, सुखी रहोस्, उज्जवल रहोस् भविष्य भन्दै यही कामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।